नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2080 साल पुष महिनाको 3 गते मंगलबार, मार्ग शुक्ल सप्तमी, तदनुसार 19 डिसेम्बर सन् 2023, नेपाल सम्बत 1144। त्रिभुवन विश्वविद्यालयको 49औं दीक्षान्त समारोह हिजो सम्पन्न भएको छ। आज राजधानीबाट प्रकाशित अधिकांश पत्र पत्रिकाले यसै प्रसंगलाई प्राथमिकताका साथ खबर बनाएका छन्। पहिलो समाचार लिँदैछौ गोर्खापत्रबाट। विद्यार्थीको हातमा देशको भविष्य शीर्षकमा गोर्खापत्रले मुख्य खबर प्रकाशन गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षित नागरिकले देश र जनताप्रतिको कर्तव्य भुल्न नहुने बताउनु भएको छ। हिजो दशरथ रंगशालामा आयोजित त्रिभुवन विश्वविद्यालयको 49औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै उहाँले विश्वविद्यालयबाट दीक्षित विद्यार्थीमा नागरिक र मुलुकको भाग्य तथा भविष्य समेत जोडिएको बताउनुभयो। राज्यको लगानी भन्नुको तात्पर्य जनताकै लगानी हो। यसर्थ यहाँहरूको राष्ट्र र जनताप्रति केही दायित्व र केही कर्तव्य छ। यो दायित्व र कर्तव्य निर्वाह गर्ने कुरामा यहाँहरू चुक्नुहुने छैन भन्नेमा आशावादी छु। उहाँले प्राप्त ज्ञान, सिप र प्रविधि राष्ट्र निर्माणका लागि उपयोगी हुने र सक्षम, सबल तथा समृद्ध राष्ट्र निर्माणका लागि भूमिका महत्वपूर्ण हुनेमा विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले भन्नुभयो, दीक्षित विद्यार्थीको अनुहारमा नेपालको सुन्दर अनुहार प्रतिबिम्बित भइरहेको छ। तपाईहरू आफूले प्राप्त गरेको ज्ञान, सिप र दक्षता बोकेर उत्पादनशील कार्यका लागि जाँदै हुनुहुन्छ। भोलि देशलाई कुन दिशामा लैजाने हो त्यो तपाईहरूकै हातमा छ। उहाँले हरेक नागरिकले देशबाट मैले के पाए भन्दा पनि मैले देशलाई के दिए, के दिँदैछु वा भविष्यमा के योगदान गर्न सक्छु भन्ने कुराको सकारात्मक सोच आउनुपर्ने बताउनुभयो। उहाँले प्रतिस्पर्धात्मक समयमा रोजगारीका लागि विद्यार्थीले बेहोर्नु परेको चुनौतीप्रति राष्ट्र अनभिज्ञ नरहेको बताउनुभयो। राष्ट्रपति पौडेलले भन्नुभयो, एकातिर पढ़ाईमा अब्बल बन्नुपर्ने दबाव अभिभावक र समाजबाट हुन्छ भने अर्कातर्फ आकर्षक रोजगारी पाइन्छ कि पाइन्न भन्ने चिन्ता पनि रहिरहन्छ। यस प्रकारको अवस्थाले तपाईहरूमा मानसिक तनाव पर्ने गर्दछ। यस्तो अवस्थाको अन्त्य अत्यन्तै आवश्यक छ भन्ने मलाई लाग्दछ, उहाँले भन्नुभयो। सो समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक हैसियत भएकाको मात्रै उच्च शिक्षामा पहुँच हुन नहुने बताउनुभयो। उहाँले विपन्न वर्गले शिक्षा प्राप्त गर्न नसक्ने परिस्थिति हटाई समतामूलक र सबै वर्ग समुदायका निमित्त उच्च शिक्षा सर्वसुलभ हुनुपर्ने बताउनुभयो। त्रिवीका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले उच्च शिक्षामा सबैको पहुँच स्थापना गर्न उच्च शिक्षाको नीति अनुरूप विश्वविद्यालय शिक्षामा पनि समयानुकूल सुधार गर्दै लैजानुपर्ने बताउनुभयो। त्रिवीले नेपालको शैक्षिक जगतमा पुर्याएको योगदान अतुलनीय रहेको विचार व्यक्त गर्नुहुँदै उहाँले त्रिवीले नेपाली उच्च शिक्षाको क्षेत्रमा पुर्याएको महत्वपूर्ण योगदानको मुक्त कण्ठले प्रशंसा गर्न चाहेको बताउनुभयो। विद्यार्थीको हातमा देशको भविष्य गोर्खापत्रको मुख्य खबर हो यो। यसै प्रसंगलाई गोल्ड मेडलिस्टको अबको यात्रा अमेरिका कि अस्ट्रेलिया शीर्षकमा नागरिकले मुख्य खबर बनाएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी अन्तर्गत खोप कलेजबाट अंग्रेजी साहित्यमा एमए गर्दा 3.91 सीजीपीए प्राप्त गरी सर्वोत्कृष्ट भई पलिस्था रञ्जित कारले नरेन्द्रमणि आचार्य दीक्षित पदक र डाक्टर मोहन प्रसाद लाखे स्वर्ण पदक प्राप्त गर्नुभएको छ। रात दिन गरेको मेहनतको फलस्वरूप विश्वविद्यालयबाट सम्मान स्वरूप उहाँले दुईवटा पदक पाउनु भएको हो। त्रिवीको 49औं दीक्षान्त समारोहमा आफ्नो नाम लेखेको कुर्सीमा बसेर पदक पाएकोमा खुशी देखाउनु भएकी उहाँले थप शिक्षा र अवसर प्राप्तिका लागि अमेरिका प्रस्थान गर्ने सोच बनाइरहेको बताउनुभयो। अवार्ड मात्र पाएर भएन नि, जब मार्केटमा अवसर नै छैन भने के गर्नु, पलिस्थाले भन्नुभयो। दुईवटा पदकले मलाई निकै प्रोत्साहन गरेको छ। अब मेरो लक्ष्य विद्यावारिधि गर्ने हो, तर नेपालमा पैसा खर्चेर विद्यावारिधि गर्न चुनौती छ। उहाँले यथार्थता सुनाउनुभयो। विदेशमा फण्ड दिएर विद्यावारिधि गराइन्छ, पढ़ाई अनुसार काम र दाम पनि पाइन्छ। अवसर पाए त स्वदेशमै बस्ने र पढ्ने इच्छा हो नि, तर नेपालमा विद्यार्थी प्रोत्साहनको कुनै वातावरण छैन। सोही समारोहमा त्रिवीको रसायन शास्त्र केन्द्रीय विभाग कीर्तिपुरबाट 3.95 सीजीपीए ल्याएर एमएससी रसायन शास्त्रमा सर्वोत्कृष्ट भई अमृत पदक प्राप्त गर्नुभएका हेकमत खनाल पनि थप शिक्षा हासिल गर्न विदेशी नै सुरमै रहनु भएको छ। 26 वर्षीय खनालले स्नातकोत्तर गरे पनि हाल पढ़ाई अनुसारको काम र तलब पाउनु भएको छैन। गोल्ड मेडलिस्टको अबको यात्रा अमेरिका कि अस्ट्रेलिया, नागरिकको मुख्य समाचारको शीर्षक हो यो। यता 64 वर्षको इतिहासमा नै त्रिवीको सबैभन्दा ठूलो दीक्षान्त शीर्षकमा नेपाल समाचार पत्रले मुख्य खबर बनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हिजो 49औं दीक्षान्त समारोहको आयोजना गरेको देशकै जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले दीक्षान्त समारोहमा एकैपटक धेरै विद्यार्थी सहभागी गराएर नयाँ रेकर्ड हात पारेको छ। अफिसियल वर्ल्ड रेकर्डका प्रतिनिधिले समारोह स्थलमै त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भूषाललाई नयाँ रेकर्डको प्रमाणपत्र हस्तान्तरण गरेको थियो। 64 वर्षको इतिहासमा नै त्रिवीको सबैभन्दा ठूलो दीक्षान्त नेपाल समाचार पत्रको मुख्य खबर हो यो। यता कान्तिपुरले विश्व वरीयतामा स्तर खस्किदो त्रिवी धेरै विद्यार्थी देखाएर कीर्तिमान बनाउने लहर शीर्षकमा कान्तिपुरको मुख्य समाचार छ। विश्व वरीयतामा स्तर खस्कँदै गएको त्रिभुवन विश्वविद्यालय विद्यार्थी संख्या धेरै देखाएर कीर्तिमान राख्ने होड़मा लागेको छ। हिजो भएको 49औं दीक्षान्त समारोहमा पदाधिकारीले धेरै विद्यार्थी अध्ययन गर्ने र दीक्षित हुने विश्वविद्यालयका रूपमा विश्व कीर्तिमान कायम गरेको प्रसारमा बढ़ी ध्यान दिए। 2079 जेठदेखि 2080 असारसम्म त्रिवी अन्तर्गतका विभिन्न संकायका विभिन्न तह उत्तीर्ण गरेका 73,749 छात्र छात्रा हिजो दीक्षित भएका हुन्। समारोहमा सहभागी हुन आवेदन दिएका मध्ये 12,415 विद्यार्थी सहभागी भएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताउनुभयो। यो संख्या विश्वमै सबैभन्दा धेरै भएको त्रिवीको दावी छ। विश्व वरीयतामा स्तर खस्किदो त्रिवी धेरै विद्यार्थी देखाएर कीर्तिमान बनाउने लहर कान्तिपुरको मुख्य समाचार हो। यता विश्वविद्यालयमा भागबण्डा अन्त्य गर्ने प्रधानमन्त्रीको घोषणा शीर्षकमा नयाँ पत्रिकाले मुख्य खबर प्रकाशन गरेको छ। संघीयता बलियो बनाउने प्रतिबद्धता शीर्षकमा गोर्खापत्रमा समाचार रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको सबैभन्दा नजिकको सरकार भएकाले स्थानीय तह अझ बढ़ी जवाफदेही, पारदर्शी र नागरिक मैत्री हुनुपर्ने बताउनु भएको छ। उहाँले संघीय निजामती ऐन ल्याएर प्रदेश र स्थानीय तहलाई बलियो बनाउन आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुहुँदै संघीयता भनेको संघ मात्रै होइन, सँगसँगै प्रदेश र स्थानीय तह पनि हो भन्नुभयो। ललितपुर महानगरपालिकाको 105औं स्थापना दिवसका अवसरमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले संविधानले स्थानीय तहलाई विकास निर्माण र सेवा प्रवाहका क्षेत्रमा महत्वपूर्ण जिम्मेवारी प्रदान गरेको चर्चा गर्नुभयो। उहाँले आफू प्रधानमन्त्री भएको एक वर्ष पूरा भएको र अब नयाँ ढंगले काम गर्न चाहेको भन्दै त्यसमा सबैको साथको अपेक्षा गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले अहिले मुलुकमा नकारात्मक कुरा गर्ने बानी बस्न थालेको र आफूले गरेका सकारात्मक कामलाई सकारात्मक रूपमा नलिएको गुनासो गर्दै भन्नुभयो, नेपालमा नकारात्मक कुरा गर्ने बानी बस्न थाल्यो, सकारात्मक कुरा नदेख्ने बानी बस्यो, सकारात्मक र उज्यालोतिर नहेर्ने बानी भयो, खाली अँध्यारो खाली नकारात्मक मात्र कुरा नगरौं, सकारात्मक कुरा गरेर नेपाल बनाउनु पर्छ उहाँले भन्नुभयो। संघीयता बलियो बनाउने प्रतिबद्धता गोर्खापत्रको अग्रपृष्ठको समाचार हो यो। सुन तस्करीमा उड्डयन प्राधिकरणका कर्मचारीकै मिलेमतो, विमानस्थलको शौचालयको दराजमा सुन, तस्करसँग चाबी, कान्तिपुरको अग्रपृष्ठमा खबर छ।
तस्करी गरेर ल्याएको सुन राख्न नागरिक उड्डयन प्राधिकरण क्यानका कर्मचारी र तस्करको मिलेमतोमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भित्रको अपाङ्ग मैत्री शौचालय भित्रको दराज प्रयोग हुने गरेको पाइएको छ। उक्त दराज खोल्ने दुईवटा चाबी मध्ये एउटा साँचो क्यानका कर्मचारी र अर्को सुन बोक्ने भरियाले लिने गरेको भेटिएको हो। उनीहरूकै सेटिङमा दराजमा राखिएको अवैध रूपमा ल्याएको सुन सीसीटीभी, प्रहरी र भन्सार कर्मचारीको पहुँच बाहिरको चोर बाटोबाट क्यानकै कर्मचारीले विमानस्थल बाहिर पुर्याउने गरेको समेत खुलेको छ। गत मंगिर 21 गते मध्यरात त्रिभुवन विमानस्थलबाट 14 किलो सुन बरामद भएपछि भन्सार विभागले गरेको अनुसन्धान र छानबिनमा व्यावसायिक व्यक्तिका लागि छुट्याइएको सीआईपी कक्षको शौचालय भित्र रहेको दराजमा यसअघि पनि पटक पटक तस्करी गरेर ल्याएको सुन लुकाउने गरेको प्रमाण भेटिएको भन्सार विभागले जनाएको छ। भरियाले दुबईबाट ल्याएको अवैध सुन प्लेनबाट ओर्लने बित्तिकै सिधै शौचालय गएर उक्त दराजमा राख्ने रहेछन्। शौचालयमा सुन छाडेर तस्करहरू विमानस्थलबाट बाहिरिँदा रहेछन्। छानबिनमा सहभागी विभागका एक अधिकारीले भन्नुभयो, त्यसपछि त्यो सुनलाई उपयुक्त समयमा क्यानका कर्मचारीले विमानस्थलको आपतकालीन ढोका, छत, सब निकाल्ने ढोका हुँदै चोर बाटोबाट बाहिर निकालेर फेरि अर्को भरियाको जिम्मा लगाउने गरेका रहेछन्। सुन ल्याउन अहराउने, ल्याउने र विमानस्थलबाट बाहिर निकाल्ने काममा सहभागी 10 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको विभागले जनाएको छ। सुन तस्करीमा उड्डयन प्राधिकरणका कर्मचारीकै मिलेमतो, विमानस्थलको शौचालयको दराजमा सुन, तस्करसँग चाबी, कान्तिपुरको अग्रपृष्ठको खबर हो यो। चार गुणाले बढ़ाइयो वैदेशिक रोजगारीमा जाने श्रमिकको तालिम शुल्क शीर्षकमा नयाँ पत्रिकाले मुख्य खबर प्रकाशन गरेको छ। सरकारले वैदेशिक रोजगारीमा जानु अघि श्रमिकले लिनुपर्ने अभिमुखीकरण तालिम शुल्क 4 गुणा बढ़ाएको छ। यसअघि 700 मात्रै शुल्क तोकिएकोमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 संशोधन पहिलो गरी अनलाइन परीक्षा समेत दिनुपर्ने व्यवस्था थपेर 2800 रूपियाँ पुर्याएको हो। संशोधित कार्यविधिमा तालिम शुल्क 2100 र परीक्षा शुल्क 700 तोकिएको छ। यसअघि तालिम शुल्क 700 मात्रै थियो, परीक्षाको व्यवस्था थिएन। वैदेशिक रोजगारीमा जाने कामदारलाई अभिमुखीकरण तालिम अन्तर्गत गन्तव्य मुलुकमा जाँदा हवाई जहाजमा सीट बेल्ट बाँध्नेदेखि त्यहाँको भाषा, संस्कृति, रोजगारीको प्रक्रिया, सुरक्षा, प्रहरी नियम, मानसिक स्वास्थ्य समस्या हुँदा अपनाउनु पर्ने प्राथमिक उपचार र रोजगारदाताबाट कुनै समस्या भएमा अपनाउनु पर्ने कानूनी उपचारसम्म जानकारी दिइन्छ। अनलाइन परीक्षामा 50 अंक ल्याउनु पर्ने उपशीर्षक दिँदै नयाँ पत्रिका लेख्छ, संशोधित कार्यविधिको दफा 5 मा वैदेशिक रोजगारमा जाने प्रत्येक कामदारले अनलाइनबाट परीक्षा दिई कम्तीमा 50 अंक प्राप्त गर्नुपर्ने व्यवस्था छ। कामदार आफैले वा तालिम केन्द्रले अनलाइन परीक्षा दिन वा दिलाउन सक्नेछ। कामदारले तालिम केन्द्रमा गई रेटिना रजिस्ट्रार गरेपछि मात्र परीक्षा दिन योग्य हुनेछ। परीक्षा सञ्चालन सम्बन्धी व्यवस्था तालिम महासंघले प्रक्रिया पूरा गरी आफैले वा सहकार्य गरी सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको छ। परीक्षाको व्यवस्था नहुँदै प्रमाणपत्र खरिद बिक्री हुने बजारमा परीक्षा प्रणालीले झनै घुसपैठ मिलाउने प्रवासी नेपाली समन्वय समितिका पूर्व अध्यक्ष कुलबहादुर कार्कीले बताउनुभयो। 2 दिनको तालिम सफल नहुँदै 3 दिन बनाइयो। अर्को उपशीर्षक छ, श्रम मन्त्रालयले अनिवार्य गरेको 2 दिने पूर्व प्रस्थान अभिमुखीकरण तालिम असफल प्राय भइसकेको छ। वैदेशिक रोजगारमा जाने 90% कामदारले तालिम नलिकन नै विदेश जाने गरेको अध्ययन नै सार्वजनिक भएका छन्। कामदारले 2 दिनको तालिम पनि लिन नसकेका बेला मन्त्रालयले भने तालिमको अवधिलाई बढ़ाएर 3 दिन बनाएको छ। मन्त्रालयले गरेको नयाँ व्यवस्था अनुसार तालिम सञ्चालन अवधि दैनिक 6 कार्य घण्टाको दरले लगातार 3 दिन 18 घण्टा हुनेछ। प्रत्येक 3 घण्टाको दरले जम्मा 9 घण्टा प्रारम्भिक भाषा कक्षा प्रत्येक दिन 3 घण्टाको दरले 9 घण्टा पूर्व प्रस्थान अभिमुखीकरण सहित गन्तव्य मुलुकको भूगोल, धर्म, संस्कृति, सामाजिक मूल्य मान्यताबारे जानकारी दिइनेछ। 2 दिनको तालिम सफल नहुँदै 3 दिन बनाइयो। अनलाइन परीक्षामा 50 अंक ल्याउनु पर्ने दुईवटा उपशीर्षक दिँदै 4 गुणाले बढ़ाइयो वैदेशिक रोजगारीमा जाने श्रमिकको तालिम शुल्क मुख्य शीर्षकमा नयाँ पत्रिकाले मुख्य खबर प्रकाशन गरेको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। के सेना सुडान काण्ड दोहोर्याउँदैछ शीर्षकमा नागरिकले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार प्रकाशन गरेको छ। नेपाल प्रहरीको चर्चित सुडान घोटालाका मुख्य सहयोगी ठेकेदार नेपाली सेनाले खरिद गर्ने सामानको ठेक्कामा जोडिएको पाइएको छ। सुडान घोटालाका मुख्य व्यक्ति शम्भु भारती हुन्। उनी नेपाली सेनाले भारतबाट खरिद गर्न लागेको महिन्द्रा कम्पनीका 4वटा आर्म पर्सनल क्यारियर एपीसी खरिदका लागि नेपाल एजेन्ट रहेका छन्। नेपाल प्रहरीकै शिर झुकाउने उक्त घोटालाका मुख्य सहयोगी ठेकेदार भारती मार्फत नेपाली सेनाले भारतबाट एपीसी खरिदका लागि एलसी समेत खोलिसकेको छ। भारती सुडानको डार्फमा तैनात नेपाल प्रहरीका लागि खरिद गरिएको 44 करोड़को एपीसीमा 28.5 करोड़ बराबरको भ्रष्टाचारमा मुछिएका थिए। सो काण्डमा उनी लगायत तत्कालीन प्रहरी महानिरीक्षकले जेल सजाय समेत भुक्तान गरेका थिए। भारतीको कम्पनी भगवती ट्रेडर्स नेपाली सेनाको सामान ल्याउने नेपाली सहजकर्ता बनेको सैनिक स्रोतको दावी छ। के सेना सुडान काण्ड दोहोर्याउँदैछ? नागरिकको अग्रपृष्ठको खबर हो यो। 65 वर्षमा नेपालले पठायो राष्ट्रसंघीय मिशनमा 1,47,740 सैनिक शीर्षक दिँदै नयाँ पत्रिकाले अग्रपृष्ठमा खबर प्रकाशन गरेको छ। संयुक्त राष्ट्र संघीय शान्ति स्थापक मिशनमा सहभागिता जनाउन थालेको 65 वर्षमा 1,47,740 नेपाली सैनिकले विभिन्न देशमा शान्ति स्थापनार्थ काम गरेका छन्। मिशनहरूमा कर्तव्य पूरा गर्ने सिलसिलामा 65 सैनिकले ज्यान गुमाएका छन् भने 66 जना घाइते भएका छन्। 65 वर्षमा नेपालले पठायो राष्ट्रसंघीय मिशनमा 1,47,740 सैनिक नयाँ पत्रिकाको अग्र पृष्ठको समाचार हो यो। नेपालको आर्थिक साख कस्तो, हतारमा रेटिङ गर्दै सरकार शीर्षकमा अन्नपूर्णले मुख्य खबर प्रकाशन गरेको छ। तेस्रो लगानी सम्मेलनको तयारीमा नेपाल जुटेको छ। मुलुकको अवस्था हेरेर मात्रै लगानीकर्ता आउने हुन्, त्यसैले अवस्था देखाउने साख मूल्याङ्कन प्रष्ट हुनुपर्छ। हालसम्म यस्तो मूल्याङ्कन भएकै छैन, तर अहिले हतार हतारमा यसलाई टुंग्याउन लागि छ। विज्ञ भन्छन् यो हतार भएन र नेपालको पहिलो कन्ट्री रेटिङ गर्ने तयारी गरेका छौं। अर्थतन्त्रका परिसूचक पनि उत्साहजनक रहेको र लगानी सम्मेलन पनि सम्मुखमा रहेको परिवेशमा डेब्यू रेटिङ गर्ने उपयुक्त अवसर पनि हो, यो भनाई हो अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्माको। यसैगरी लगानी विज्ञ राधेश पन्तको भनाईलाई पनि यहाँ समावेश गरिएको छ। अहिले नेपालको रेटिङ जस्तो आए पनि भविष्यमा रेटिङ सुधार गर्नुपर्छ। सोभरेन रेटिङको आफ्नै महत्व हुन्छ। केही वर्षपछि रेटिङमा सुधार गर्न सकियो भने झन उत्साहको कुरा हुनेछ। नेपालको आर्थिक साख कस्तो, हतारमा रेटिङ गर्दै सरकार, अन्नपूर्णको मुख्य खबर हो यो। नेपालीको श्रम गन्तव्य युरोपतिर मोडिँदै शीर्षकमा कारोबारको मुख्य खबर रहेको छ। खाड़ी मुलुक तथा मलेसियामा केन्द्रित नेपालीको श्रम गन्तव्य युरोपतिर मोडिन थालेको छ। पछिल्ला 3 वर्ष यता युरोपका आधा दर्जन श्रम गन्तव्यमा रोजगारीका लागि जाने नेपालीको संख्या बढ़ेको हो। नेपाल ट्रेड युनियन महासंघ जी फन्टले सार्वजनिक गरेको अध्ययन प्रतिवेदन अनुसार Poland, Cyprus, Malta, Croatia, Romania र बेलायत जाने नेपालीको संख्या वृद्धि हुँदै गएको छ। गत आर्थिक वर्षमा रोजगारीका लागि विदेशिएका नेपालीको पहिलो युरोप गन्तव्य रोमानिया थियो। यस वर्ष पनि रोमानिया जाने नेपाली नै बढ़िरहेको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ। नेपालीको श्रम गन्तव्य युरोपतिर मोडिँदै कारोबारको मुख्य खबर हो यो। दूरसंचार प्राधिकरणलाई शेयर खरिद सम्झौता पठाउन एनसेलको आलटाल शीर्षकमा नयाँ पत्रिकाको अर्थपृष्ठमा खबर छ। एनसेलले सरकारलाई शेयर खरिद सम्झौता पत्र पठाउन आलटाल गरेको छ। नेपाल दूरसंचार प्राधिकरणले दुई पटक पत्राचार गर्दा पनि एनसेलले जानकारी गरिरहेको आनाकानी गरिरहेको प्रवक्ता सन्तोष पौडेलले जानकारी दिनुभयो। अदालतले पत्ता लगाउन सकेन शेयर किन्ने र बेच्नेको ठेगाना उपशीर्षकमा नयाँ पत्रिका लेख्छ। उच्च अदालत पाटनले एनसेलको शेयर किनबेच गर्ने दुई कम्पनीको ठेगाना पत्ता लगाउन नसक्दा हिजोको सुनवाई रोकिएको छ। अदालतले हिजो एनसेलको शेयर खरिद बिक्रीका सम्बन्धमा छलफल गर्न सरकारी पक्ष र एनसेलका शेयर खरिद बिक्री गर्ने पक्षलाई बोलाएको थियो। दूरसंचार प्राधिकरणलाई शेयर खरिद सम्झौता पठाउन एनसेलको आलटाल नयाँ पत्रिकाको अर्थपृष्ठको खबर हो यो। 0.75% बिन्दुले घट्यो निक्षेपको ब्याज शीर्षकमा कान्तिपुरको अर्थपृष्ठमा खबर रहेको छ। वैदेशिक लगानी प्रतिबद्धतामा उतार चढ़ाव, खुद लगानी बढ़्यो शीर्षकमा कारोबारले अग्रपृष्ठमा खबर प्रकाशन गरेको छ। अब सम्पादकीय गुलिया कर्मी सधैँ अमिला शीर्षकमा गोर्खापत्रले सम्पादकीय प्रकाशन गरेको छ। तराई मधेसको ठूलो क्षेत्रफलमा गुलियो नगदे बालीका रूपमा उखु खेती गर्दै आएका किसान हरेक वर्ष अमिलो पीड़ामा छन्। किसानका समस्या नयाँ नभएर उनै समस्या वर्षेनी बल्झिने गरेका हुन्। 3 वर्ष अघिको जाडो मौसम देशभरका उखु किसान काठमाडौँको माइती घरमा धरनामा बस्दा ठण्डीका कारण ज्यान गुमाएको तितो यथार्थ सायदै भुलिएको होला। सम्पूर्ण समस्याको प्याकेजमै समाधान गर्ने गरी सहमति भएर घर फर्किएका किसानका समस्या यथावत नै रहेको भन्दै नेपाल उखु उत्पादक महासंघले पुनः आन्दोलन गर्ने घोषणा गरेपछि सरकारले समस्या समाधान गर्न गम्भीर चासो देखाएको छ। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंको पहलमा बसेको अर्थ, कृषि, उद्योग तथा आपूर्ति मन्त्रालयका मन्त्री, मुख्य सचिव र सचिवहरूको बैठकका उखु किसानका मागलाई तत्काल सम्बोधन गर्न निर्देशन दिनुभएको छ। गुलिया कर्मी सधैँ अमिला गोर्खापत्रको सम्पादकीय हो यो। नदी पूरै सुकाएर भविष्य उज्यालो होला शीर्षकमा कान्तिपुरले सम्पादकीय बनाएको छ। नेपालका नदीहरूमा धमाधम जलविद्युत आयोजना बनिरहेका छन्। मुलुकको ऊर्जा क्षमता बढ़िरहेको छ। भारतमा बिजुली बिक्री हुन थालेको छ। बंगलादेशलाई बेच्न छलफल अघि बढ़ेको छ। उत्साहजनक यी खबर छाइरहँदा अधिकांश आयोजनाले पर्यावरणमा गरिरहेको बल मिच्याईप्रति पर्याप्त ध्यान पुग्न सकेको छैन। आयोजनाले बाँध बनाएर नदी पूरै सुकाइदिँदा जैविक विविधता नाश भइरहेको छ। नदी पूरै सुकाएर भविष्य उज्यालो होला शीर्षकमा कान्तिपुरको सम्पादकीय रहेको छ। अस्तव्यस्त आयोजना शीर्षकमा नागरिकको सम्पादकीय रहेको छ। दुर्गम बस्तीहरूमा स्वास्थ्यको दुरावस्था शीर्षकमा अन्नपूर्णले सम्पादकीय छापेको छ भने भन्सार राजस्वमा रजगज शीर्षकमा कारोबारले सम्पादकीय प्रकाशन गरेको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।